आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न।
त्यसकारण आज म यो संसद मार्फत प्रश्न गर्न चाहन्छु, सम्झौता भङ्ग भएपछि उहाँलाई दिएको सेवा सुविधा कायम हुन्छ कि हुँदैन?
त्यो अराजकता, त्यो उदण्डताप्रति हाम्रो कदापि कतै पनि समर्थन छैन।
विश्वका धेरै देशमा व्यवस्था परिवर्तनको आन्दोलन सफल हुँदा शासन सत्तामा रहेकाहरू कि निर्वासनमा गएका छन् कि जेल। गत वर्ष विद्यार्थी आन्दोलनले बङ्गलादेशमा शेख हसिनाको शासन सत्ता ढाल्यो। 15 वर्षदेखि सरकार चलाइरहेकी हसिना देश छाडेर भागिन्। उनी हालसम्म भारतमा निर्वासित जीवन बिताइरहेकी छिन्। सिरियामा 23 वर्ष शासन गरेका राष्ट्रपति बसर अल असद पनि हालै देश छाडेर भागेका छन्। विद्रोहीहरूले राजधानी सहर घेरेपछि असदले देश छाडेका थिए। उनलाई रुसले शरण दिएको छ। पाकिस्तान, थाइल्यान्ड लगायतका देशमा पनि सत्ता परिवर्तन हुँदा पूर्व सरकार प्रमुखहरूले देश छाडेका छन्। कतिपय देशमा त शासकहरूले ज्यान नै गुमाउनु परेको छ भने कतिपय देशमा जेलमा परेका छन्। नेपालमा 2062-63 सालको जनआन्दोलनले 240 वर्षभन्दा लामो इतिहास बोकेको राजतन्त्र अन्त्य गर्यो। 2063 वैशाख 11 गते जनआन्दोलन सफल भएपछि दलहरूको नेतृत्वमा सरकार गठन भएको थियो। 2063 साल जेठ 4 गतेको पुनर्स्थापित संसदको पहिलो बैठकले राजाका सबै अधिकार कटौती गरेको थियो। तत्कालीन प्रधानमन्त्री नै अन्तरिम राष्ट्र प्रमुख हुने व्यवस्था गर्यो। 2 वर्षसम्म राजा ज्ञानेन्द्र नारायणहिटी दरबारमा नै बसे, भूमिकाविहीन रूपमा। 2065 साल जेठ 14 गते बसेको संविधान सभाको पहिलो बैठकले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो। त्यसको 16 दिनपछि पूर्व राजा ज्ञानेन्द्र शाहले नारायणहिटी दरबार छाडेका थिए। नारायणहिटी दरबार खाली गर्नुअघि तत्कालीन सरकार र पूर्व राजा शाहबीच केही समझदारी भएको थियो। संविधान सभाले नेपाल गणतान्त्रिक मुलुक भएको घोषणा गरेपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले संवादका लागि तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलालाई पूर्व राजा कहाँ पठायो। भेटका क्रममा सिटौलाले पूर्व राजालाई संविधान सभाको निर्णयसँगै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसादको सन्देश सुनाए। संविधान सभाको निर्णय मानेर तपाई बाहिर जानु उपयुक्त हुन्छ। 15 दिनको समय छ, केही समस्या छन् भने भन्नुहोस्, क्याबिनेटमा निर्णय गर्छौँ। पूर्व राजाले सुरक्षा लगायतका विषयमा चासो राखे। आफ्नी आमा रत्नको निवासको विषय राखे। उनी नारायणहिटीभित्र महेन्द्र मन्जिल भवनमा बस्दै आएकी थिइन्। त्यहीँ बस्ने उनको चाहना थियो। सरकारको त्यसमा ठूलो विमति थिएन, तर त्यहाँ आमालाई भेट्न आउन जान के हुन्छ भनेर ज्ञानेन्द्रले चासो राखे। आफू र परिवारको सुरक्षाको चासो राखे। सिटौलाले त्यसमा ठूलो विमति जनाएनन्।
संविधान सभाको निर्णय हो, तपाईँले अब मानेर बाहिर समयमै जानु उचित हुन्छ। 15 दिनको समय छ, तपाईँ केही समस्याहरू छन् बाहिर जाँदाको अवस्थामा भने हामीलाई भन्नुहोस्, हामी क्याबिनेटमा सोध्दछौँ। मलाई प्रधानमन्त्रीले पठाउनु भएको हो। प्रधानमन्त्री भनेको अब त्रिभुवनका पालादेखिको नेपालको राजनीतिक लोकतान्त्रिक आन्दोलनको मानिस हुनुहुन्छ होइन। तपाईँको बाजेलेसँगको, महेन्द्रसँगको, वीरेन्द्रसँगको, दाजुसँगको, तपाईँसँगको पनि त्यहाँ केही कन्सर्न छ, त्यहाँ केही सरोकार छ, यहाँ बाहिर जाँदै गर्दा पनि भन्नुहोस् भनेर मैले भनेको हुँ। यही कुराभन्दा अलिकति टाइम लाग्यो होला, अलिकति व्याख्या ढङ्गले भने होला मैले होइन।
बुझेँ। उहाँले के भन्नुभयो,
उहाँले आफ्नो केही कुरा राख्नुभयो, त्यसपछि केही कुरा उहाँ निवासको कुरा गर्नुभएको थियो, अब आफ्नो मुमाको निवासको कुरा गर्नुभएको थियो, रत्नाको जहिले बसिराख्नुभएको छ, महेन्द्र मन्जिल भन्ने भवन छ त्यहाँ होइन रहेछ, मलाई थाहा पनि थिएन पहिले होइन।
के राख्नुभयो?
अनि सुरक्षाको कुरा राख्नुभएको थियो। त्यो सब कुरा त सरकारले सम्बोधन गर्छ, हामी क्याबिनेट डिसिसन गर्छौँ तपाईँका कुराहरू म गिरिजाको पुर्याउँछु, उहाँले क्याबिनेटमा डिसिसन गर्नुहुन्छ भनेर।
सिटौलाले पूर्व राजाको सन्देश तत्कालीन प्रधानमन्त्री कोइराला कहाँ पुर्याए। पूर्व राजा ज्ञानेन्द्रकी आमा रत्न अहिले पनि नारायणहिटीभित्रैको महेन्द्र मन्जिल भवनमा बस्दै आएकी छन्। पूर्व राजा ज्ञानेन्द्रलाई नागार्जुन दरबारमा बस्न दिइयो। 2062-63 को जनआन्दोलन सफल भएपछि सरकारले तत्कालीन राजा वीरेन्द्र शाह र उनका सन्ततिको नाममा रहेको सम्पत्ति नेपाल ट्रस्टको कार्यालय अन्तर्गत ल्याइसकेको थियो। ज्ञानेन्द्रको नाममा निर्मल निवास नामको घर जग्गा मात्र थियो, तर सरकारले राष्ट्रियकरण भइसकेको नागार्जुन दरबार पूर्व राष्ट्र प्रमुखका हैसियतमा ज्ञानेन्द्र शाहलाई प्रयोग गर्न दिएको थियो। पूर्व सरकार प्रमुख सरह सुरक्षा दियो। उनको सुरक्षामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल खटाएको छ। पूर्व राजा ज्ञानेन्द्रले नागरिकको हैसियतमा शान्त जीवन बिताउने र नागरिकको कानुनी र संवैधानिक अधिकार प्रयोग गरी व्यापार व्यवसाय सञ्चालन गर्न पाउने सहमति पनि सरकारले दियो।
त्यसको केही दिनपछि 2065 साल जेठ 29 गते उनले नारायणहिटी दरबारमा पत्रकार सम्मेलन राखेर आफ्नो वक्तव्य वाचन गरेर दरबार छाडे। नारायणहिटी दरबारमा गरेको अन्तिम पत्रकार सम्मेलनमा ज्ञानेन्द्र शाहले आफू स्वदेशमा नै बस्ने बताएका थिए। त्यतिबेला उनले भनेका थिए, मैले देश छाडेर जाने सोच बनाएको छैन। म मातृभूमि नेपालमै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। नारायणहिटी दरबार छाडेर नागार्जुन जङ्गलको दरबारमा सरे। 2072 वैशाखको विनाशकारी भूकम्पले नागार्जुन दरबार क्षतिग्रस्त भएपछि पूर्व राजा ज्ञानेन्द्र आफ्नो निर्मल निवासमा बस्दै आएका छन्। चैत 15 गते राजावादीहरूको नाममा तीनकुनेमा भएको हिंसात्मक र अराजक घटनापछि पूर्व राजामाथि गम्भीर प्रश्न उठेको छ। राजतन्त्रको माग गर्दै भएको त्यो प्रदर्शन अराजक थियो। प्रदर्शनकारी तोडफोड र आगजनीमा उत्रिए, दुईजनाको मृत्यु भयो। राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको ब्यानरमा भएको प्रदर्शनको कमान्ड विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरेका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले तीनकुनेमा भएको घटनाको मूल जिम्मेवार पूर्व राजाले लिनुपर्ने बताए। घटनाको अघिल्लो दिन मात्र प्रसाईलाई निर्मल निवासमा बोलाएर कमान्डर तोकेको भन्दै उनले तीनकुने घटनाको सम्पूर्ण जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्रले लिनुपर्ने बताएका हुन्।
मानिसलाई मर्नलाई दुरुत्साहन गर्ने जनकमान्डर, इतिहासले कुनामा फ्याँकेका व्यक्ति, अभियानका संयोजक, धनजनको क्षति र लुटपाट, शासक बन्ने मनसुबा बोक्ने व्यक्ति सिरकभित्र चुपचाप कसरी हुन सक्छ?
मान्य सदस्यहरू, प्रधानमन्त्रीले आफ्नो कुरा राखिरहनु भएको छ। यहाँहरूको सहमति असहमति त्यसलाई पछि के हो त्यो समय लिएर यहाँहरूले राख्न सक्नुहुनेछ।
यी सबै घटनाको मूल जिम्मेवार उहाँ हो, उहाँले लिनुपर्छ।
त्यसै
प्रधानमन्त्रीले यसको पृष्ठभूमिमा एक वर्षदेखिको घटनाक्रम हेर्नुपर्ने बताए। दुर्गा प्रसाईको नाम नलिई उनले सरकार, व्यवस्था र संविधानप्रति अनास्था फैलाउने तत्त्व त्यही बेलादेखि सक्रिय रहेको बताए। यही बेला पूर्व राजाले आफूलाई साथ देऊ भनेर आह्वान गरेको, फागुन 25 गते उनको स्वागतमा विमानस्थलमा भिड जम्मा भएको र चैत 14 गते प्रसाईलाई जनकमान्डर तोकेर हिंसात्मक कामका लागि खटाएको उनको दावी छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते आफू अघि बढ्ने, साथ देऊ भन्दै वक्तव्यबाजी गर्नुभयो। त्यसको लगत्तै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरियो। फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ। त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको
मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्, समय लिएर बोल्नुहोस्।
कानुनी र त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको कानुनी र संवैधानिक अधिकार प्रयोग गरी व्यापार व्यवसाय सञ्चालन गर्ने, पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले सुरक्षाको प्रबन्ध गर्ने र उहाँलाई नागार्जुन दरबार प्रयोग गर्न र उहाँको मातालाई प्रयोग गरिरहेको नारायणहिटी दरबार परिसरको भवन प्रयोग गर्न दिने सहमति भएको थियो।
प्रधानमन्त्री आफ्नो मन्तव्य रोक्नुहोस् र के प्रधानमन्त्री, मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस्। प्रधानमन्त्रीले समय पाउनु भएको छ, उहाँले बोलिरहनु भएको छ।
हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
आपराधिक घटनामा नियमावलीको होइन, यहाँ संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र प्रधानमन्त्रीलाई समय बोल्न दिएको छ।
सबैले यस देशमा सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ।
यहाँ सुन्नुहोस्।
हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन। हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो। आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन।
प्रधानमन्त्री भन्दा अगाडि काङ्ग्रेस, माओवादी लगायतका दलहरूले तीनकुने घटनाको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताएका थिए। आइतबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको गणतन्त्र पक्षधर दलहरूको बैठकमा पनि यही मत आएको थियो। प्रधानमन्त्री ओलीले पनि पूर्व राजाले या त तीनकुने घटनाको जिम्मा लिनुपर्ने नभए धारणा सार्वजनिक गर्नुपर्ने बताएका छन्। आजको संसद बैठकमा पनि प्रधानमन्त्रीपछि बोलेका काङ्ग्रेस, एमाले, माओवादी लगायतका प्रमुख दलका नेताहरूले तीनकुने घटनाको जिम्मेवारी पूर्व राजाले लिनुपर्ने बताए। सत्तारूढ एमालेका सांसद योगेश भट्टराईले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई दिँदै आएको सुविधा के हुन्छ भनेर सरकारलाई प्रश्न गरेका छन्।
हामीले अस्तिसम्म तत्कालीन राजा ज्ञानेन्द्रलाई धन्यवादै भनेका थियौँ, तपाईँले छोड्नुभयो, जनताको आदेश मान्नुभयो, ठिक छ, अब तपाईँ एउटा सम्मानित नागरिक भएर बस्नुहोस्। तपाईँलाई एउटा सम्मानित नागरिकको रूपमा मात्रै होइन, राष्ट्राध्यक्षको, पूर्व राष्ट्राध्यक्षको हिसाबले यो सरकारले, राज्यले तपाईँलाई सेवा सम्मान दिन्छ भनेर दिएको हो। तर त्यो सम्झौता पनि आज शीतल निवासमा बसेर ज्ञानेन्द्र शाहले भङ्ग गरेका छन्, त्यो निर्मल निवासमा बसेर भङ्ग गरेका छन्। त्यसकारण आज म यो संसद मार्फत प्रश्न गर्न चाहन्छु, सम्झौता भङ्ग भएपछि उहाँलाई दिएको सेवा सुविधा कायम हुन्छ कि हुँदैन? म सरकारलाई सोध्न चाहन्छु। सम्झौता भङ्ग भयो, उहाँले सम्झौता भङ्ग गर्नुभयो, उहाँले लफुङ्गाहरूलाई जनकमान्डर बनाएर तिनकुनेमा ताण्डव नृत्य नचाउन पठाउनु भयो।
नेताहरूका अनुसार अहिले नै सरकारले सेवा सुविधा कटौती गर्ने निर्णयमा पुगिसकेको छैन, किनकि पूर्व राजा दुर्गा प्रसाईको अराजक गतिविधिबाट अलग हुन् र सम्मानित नागरिकका रूपमा मात्र बसुन् भन्ने सरकारको चाहना छ। तर फेरि शक्तिमा आउन संविधान विरोधी गतिविधि गर्न थाले भने चाहिँ सरकार कडा रूपमा प्रस्तुत हुन सक्छ।